यो हात अनि कम्मरमा काट्ने हतियारहरू बोकेर आफूलाई जरुरत परेको बेलामा खोजिरहनु नपर्ने, आयो काट्यो ढाल्यो अनि काम चलायो। कासी चिप्लेर फुत्केर हात काट्न सक्छ, यस्तोले चाहिँ खुट्टा नराम्रोसँगले रोपिन सक्छ। हेलो एभ्रिवान, के छ हौ तपाईहरुको हालखबर? आशा छ हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ र म पनि आजसम्म एकदमै ठिकठाक छु भन्नुपर्छ। सो मेरो कम्मरमा छ एउटा खुकुरी अनि हातमा एउटा यो हाते आरी। म चाहिँ यो घर छेउमै रहेको बाँसघारीमा केही काम गर्न जान लागेको छु। सो welcome छ हजुरहरू सबैजनालाई आजको मेरो यो छोटो गाउँले भ्लग। आजको मेरो छोटो गाउँले भ्लग, गाउँले भिडियोलाई माया गरिदिनु होला, स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला भनेर रिक्वेस्ट गर्न चाहन्छु। र यदि हजुरहरूमध्ये कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोमा अघि बढिदिनु होला। यो हात अनि कम्मरमा यो काट्ने हतियारहरू बोकेर म चाहिँ यो हाम्रै घर पछाडि घर छेउमै रहेको बाँसघारीमा एक दुईवटा बाँस ढालौँ अनि हो यस्तै खालको भाटाहरू काटौँ खिपौँ भनेर म बाँसघारीमा आएको। सो यो भाटाहरू चाहिँ घर छाउन प्रयोग गर्नको लागि काटेर खिपेको भाटाहरू हो। मैले हिजो बेलुका बेलुकातिर बाँस काटेर फुटाएर खिपेको भाटाहरू हो। केही दिन अघि हाम्रो मूल घरको छाना चाहिँ छाइसक्यो, तर हाम्रो अर्को सानो मतान घरको छाना चाहिँ छाउनै बाँकी छ। त्यही घर छाउनको लागि यस्तै भाटाहरू काटौँ खिपौँ भनेर बाँसघारीमा आएको छु। यो चाहिँ हाम्रो बाँसघारी। आवश्यक परेको बेलामा आउने काट्ने, यस्तै डाँडा भाटा चोयाहरू बनाउने अनि चलाउने। जे होस् सजिलो छ घर छेउमै यति ठुलो बाँसघारी भएको कारण। फेरि यो गाउँघर एरियामा यस्तो बाँसहरू एकदमै धेरै आवश्यकता परिरहने हुन्छ। यस्तो बाँसहरू धेरै काममा प्रयोग गरिन्छ। घर छेउमै रुखपातहरू बाँसहरू हुनु पनि हाम्रो लागि चाहिँ राम्रो कुरा हो। आफूलाई जरुरत परेको बेलामा खोजिरहनु नपर्ने, आयो काट्यो ढाल्यो अनि काम चलायो। मैले पनि बाँस ढालेर त्यो बाँसलाई फुटाएर हो यस्तै भाटाहरू खिप्नु छ। यो चाहिँ मैले हिजो खिपेको भाटाहरू हो। एउटा घरको छानामा धेरै नै यस्तो भाटाहरू चाहिने गर्दछ। यहाँ चाहिँ चारवटा छ अनि केही भाटाहरू अझै थप्नु जरुरी छ। सो म अब यही बाँसहरूमध्ये एउटा बाँस ढालेर त्यसलाई काटेर फुटाएर भाटा बनाउने छु। कुन चाहिँ ढालौँ कुन चाहिँ ढालौँ, बाँसहरू छन चाहिँ धेरै नै छन्। मैले यसो हेरेको यो चाहिँ बाँसलाई ढालौँ जस्तो लाग्यो, ढालेपछि तान्न पनि सजिलो होला कि भनेर। सो म यही बाँसलाई काट्नेछु अनि ढाल्नेछु। अलिकति कुचुक्क परेको ठाउँ भएको कारण मलाई खुकुरी हान्न अप्ठ्यारो भइरहेको छ, त्यसै कारण बिस्तारै बिस्तारै हान्दैछु। यो बाँसहरू ढाल्दाखेरि काट्दाखेरि एकैपट्टिबाट एक साइडमा काट्यो र अर्को साइड काटेन भने बाँस पड्किने गर्छ, पड्किने सम्भावना हुन्छ भनौँ न। त्यसै कारण सकभर वरिपरिबाटै मिलाएर काट्यो भने बाँस नफुटिकन सही सलामत ढल्छ। फेरि पड्किसकेको बाँस प्रयोग गर्न त्यति योग्य हुँदैन, जोगाएर नै बाँसलाई काट्ने कोसिस गर्नुपर्छ। कुचुक्क परेको ठाउँ अप्ठ्यारो भयो के बाँस काट्न चाहिँ। हुनु त एउटा बाँस ढाल्नलाई धेरै समय पनि लाग्दैन। बाँस चाहिँ ढलिसकेको छ। यो बाँस खासै ठुलो पनि रहेनछ र खासै सानो पनि होइन, छिप्न चाहिँ छिप्पेको रहेछ। र घरमा चाहिने बाँसहरू भनेको यस्तै छिप्पेकै बाँसहरू प्रयोग गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ, धेरै समय खप्छ र टिक्छ पनि। बाँसमा घाँसहरू चाहिँ खासै धेरै रहेनछ। यसलाई फुटाउनु अघि यो घाँसहरूलाई चाहिँ छिमलेर एक ठाउँ बटुल्नु पर्यो। बाँसको सबै घाँसहरू छिमलेर यहाँ जम्मा गरेको यसको आँखाहरू खुर्किँदैछु। बाँसको आँखाहरू अनि सँगै यो वरिपरिको यस्तो रिङहरूलाई पनि खुर्किनु पर्ने हुन्छ। खुर्काएर यसरी चिल्लो बनाएपछि राम्रो हुन्छ। सबै आँखा अनि वरिपरिको सबै रिङहरूलाई खुर्केर चिल्लो बनाइसके। अब बाँकी रह्यो यसलाई फुटाउन। अब म यसलाई फुटाउने छु। सानो सानै छ बाँस। मिडियम साइजको बाँसहरूलाई चाहिँ चारवटासम्म भाटाहरू बनाउन सकिन्छ। अलिक ठुलो साइजको बाँस छ भने चाहिँ पाँचवटासम्म पनि निस्कन्छ भाटाहरू। त्यति ठुलो छैन, त्यसै कारण चारवटा मात्रै निस्किन्छ। बाँसलाई फुटाउनु अघि यो टुप्पो चाहिँ यस्तो मक्किएको, यस्तो सुकिसकेको रहेछ, मिलाउनु पनि पर्ने हुन्छ। त्यसको लागि म यतातिर यसलाई गिड्काइदिनु पर्यो, त्यसपछि फुटाउन पनि सजिलो हुन्छ मलाई। यो हाते आरीको प्रयोग गर्नेछु। यसरी काटेपछि चाहिँ टुप्पोपट्टिबाटै बाँस फुटाउनु पर्ने हुनाले खुकुरी राखेर यसरी टुप्पोबाट फुटाइसकेपछि चाहिँ बाँस सजिलै गरी फुटाउन सकिन्छ। एकचोटि फुटाइसकेपछि बाँकी कप्टेरोहरू त झनै सजिलो हुन्छ। यसरी तानेपछि आफै यसरी फुट्दै फुट्दै च्यातिँदै च्यातिँदै जान्छ। मिलेन भने अलिअलि मिलाउनु पर्ने चाहिँ हुन्छ। भाटाहरू अलिअलि ठुलो सानो साइजमा फरक भएको छ, तर पनि यतिको चाहिँ मजाले चल्छ। अब बाँकी रह्यो यसलाई खिप्नु। फुटाइसकेपछि खिप्नु चाहिँ किन पर्छ भने यो यसको आँखा एकदमै चुच्चो छ अनि साइड साइडको यस्तो यो धारहरू, यो सिलहरू पनि यसरी निस्कन्छ। यो खुर्किनु पर्ने हुन्छ, काट्नु पर्ने हुन्छ, चिल्लो बनाउनु पर्ने हुन्छ, किनभने यसको यो धार अनि यो आँखा, यो चुच्चोहरू, यो सिलहरूले चाहिँ हात घोच्ने, हात काट्ने, घरको छानामा खरलाई थिच्ने अनि खरलाई बाँध्ने काम गर्छ। त्यसको लागि चोयाको प्रयोग गर्नुपर्ने हुन्छ, बाँसकै चोया। यदि यो आँखा खुर्किएन भने यो मिलेर बस्दैन पनि, यो धारहरू खुर्केन भने यसले हात मात्र होइन, बन्धनको लागि प्रयोग गरिने चोयाहरू पनि चटचट छिनाउने, काट्ने गर्दछ। त्यसै कारण यो भाटामा रहेको यस्तो आँखाहरूलाई चाहिँ यसरी खुर्केर, धारहरूलाई पनि यसरी खुर्केर एकदमै चिल्लो बनाउनु पर्ने हुन्छ, प्रयोग गर्दाखेरि राम्रो होस्, सहज होस् भनेर। र म यो चारवटै भाटालाई खिपेर प्रयोग गर्नको लागि रेडी बनाउने छु। यो टुप्पो मक्किएको सुकेको कारण त्यहाँबाट झरी पर्दाखेरिको पानी चाहिँ माथिबाट पसेर यसरी माथिको एक आँखा चाहिँ यस्तो चिसो अनि पानी नै पानी रहेछ, यसलाई चाहिँ काटिदिनु पर्ला। यस्तो बाँस चाहिँ प्रयोग गर्यो भने छिटै मक्किने, छिटै सडिने पनि हुनसक्छ। कन्टिन्यू म भाटा नै खिप्दैछु। मैले एउटा भाटा चाहिँ खिपिसकेँ, अझै तिनवटा भाटा खिप्न बाँकी नै छ। अलिकति मेहनत पनि लाग्ने अनि समय पनि लाग्ने हुनाले यो त्यति छिटो चाहिँ रेडी बनाउन सकिन्न। यसरी खुर्किनु पर्ने हुन्छ। साइड साइडको सबै धारहरू मेटिने गरी, चिल्लो हुने गरी। कसै कसैले एकदम छिटो पनि गर्नुहुन्छ, मेरो चाहिँ फेरि अलि ढिलो गर्ने बानी छ। म पनि यो बाँसघरको काम गर्नु त्यति धेरै सिपालु मान्छे त होइन, अब गाउँघरमै हुर्केको, हल्का सामान्य चयाहरू काट्नु अनि सामान्य चित्राहरू बुन्न बाहेक मलाई पनि अरू खास चाहिँ केही आउँदैन होइन। मनमा लागेको कुरा भनेको, कति नै काम गर्न जानेको जत्तिकै सिकाउँदैछ, लेक्चर हान्दैछ भनेर चाहिँ नभनिदिनु होला, नसोचिदिनु होला। यो भाटाहरूलाई खुर्केपछि चाहिँ साइज अनि सेप पनि मिल्छ।
राम्रो पनि देखिन्छ। सबै बाँसहरू प्राय टुप्पोमा सानो अनि फेदतिर मोटो हुँदै गएको हुन्छ। यसरी खुर्केर नै बराबरीको बनाउने कोसिस गर्नुपर्छ। राम्रो अनि सेप मिलेको, उचाल्नु पर्दाखेरि, तान्नु पर्दाखेरि भारी नहोस्, यो खुर्काउन एकदमै जरुरी पर्दछ। तिनवटा भाटा खिपिसकेको छु, एउटा यही लास्ट वान बाँकी छ। अब यसलाई पनि म सकेसम्म चाँडै छिट्टै नै खुर्किसक्नेछु। मेरो फेरि अर्को काम पनि रहेको छ। मैले चाहिँ चारवटा भाटा खिपिसकेँ। यो आज खिपेको भाटाहरू अनि यो चाहिँ हिजो खिपेको भाटाहरू, जम्मा आठवटा भयो। घरमा एक्ज्याक्ट यतिवटै भाटाहरू लाग्छ भन्ने ठ्याक्कै थाहा चाहिँ छैन। अब अरू पनि आवश्यकता पक्कै पनि अझै पर्छ नै, त्यो चाहिँ भोलितिर पर्सितिर खिपौँला। अनि कामहरू पनि छ गर्नको लागि। सो आज चाहिँ रात पनि पर्न लागेको छ। यो भाटा खिप्न थालेको झन्डै 1 घन्टा पनि हुन लागेको छ। यो बाँसको काम गर्दाखेरि चाहिँ एकदमै धेरै जोगिएर गर्नुपर्ने हुन्छ। बाँस काट्दाखेरि हामीसँग साथीमा हतियार त हुन्छ नै, खुकुरी। यो खुकुरी पनि चलाउँदाखेरि जोगिएर चलाउनु पर्ने हुन्छ। काम गर्दा गर्दै एक्कासी चिप्लेर फुत्केर हात काट्न सक्छ। सँगै खुकुरीबाट मात्र नभएर बाँसको काम गर्दाखेरि यो बाँसैबाट पनि जोगिनु पर्ने हुन्छ। यो बाँसकै भाटाले पनि हात काट्न सक्छ। यस्तो यो बाँसको मसिनो झिलिमिटी सिलहरू निस्केको हुन्छ। यही सिलहरू पनि हातमा भाँसिन सक्छ, काट्न पनि सक्छ। जस्तै यो बाँसको छड्के, यो एकदम झनै यो खतरनाक हुन्छ। यस्तो तिखो तिखो गरी काटिएको हुन्छ। हामी आफैले हेरेर नहिँड्नाले हिँड्दा हिँड्दै एक्कासी ठेस लागेर यसलाई किल्चिँदाखेरि यो पातलो आँखा, यो तिखो, यस्तोले चाहिँ खुट्टा नराम्रोसँगले रोपिन सक्छ, काट्न सक्छ। म आफै पनि खेल्दै काम गर्दै हुर्कने क्रममा भोग्दै आएकै कुराहरू हो। सो हजुरहरूलाई सेयर गर्न चाहेँ र एकदमै धेरै जोगिएर काम गर्नुपर्ने हुन्छ। यो बाँसको काम गर्दाखेरि मात्र नभएर हरेक काम गर्दाखेरि आफ्नो ज्यान आफूले नभए कसले पो ख्याल गरिदिन्छ र, होइन? सो हामी सबैले हरेक काम गर्दाखेरि कामसँगै आफ्नो ज्यानको पनि ख्याल गरौँ भन्न चाहन्छु। आज चाहिँ रात पनि पर्न लागेछ, बेलुकीको 5 बज्न लागेछ। सो आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? सायद त्यति धेरै इन्ट्रेस्टिङ लागेन होला आजको भ्लग पक्कै पनि, किनभने मेरो भिडियो, मेरो क्रियाकलापहरू नै त्यति इन्ट्रेस्टिङ थिएन। त्यही पनि मेरो यो भिडियो, यो मेहनतलाई पक्कै पनि माया गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। सो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, आफ्नो मनमा लागेको प्रतिक्रियाहरू जनाउनलाई कमेन्ट गर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला भन्दै आजको मेरो यो छोटो गाउँले भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। So bye bye guys.